साथीहरू, हामी चाहिँ आज अन्डा लिन हिँडेको भान्जिडाँडामा। अब हेरौँ है त, स्कुटरमा दिदी र म हिँडेको। बाटो फेरि यस्तो खतरा छ कि खतरा छ बाटो चाहिँ। दाजु बल्ल आइपुग्नु भयो।
होइन, पुर्याउनु त हामीले अब बाइकमै धेरै जसो सेवा पनि दिन्छौँ होइन, तर
अनि अन्डा यस्तो
ए पुऱ्याइदिनु हुन्छ?
होइन यति एउटा दुइटा त होइन क्या, यो बक्स लान्छ नि, बक्स लाने मान्छेहरू
ए हजुर,
अन्डाहरू आफूलाई कुन मन परेको छ
होइन। तपाईँले पनि त्यो पऱ्यो बाटो पऱ्यो भने हुन्छ
होम डेलिभरी।
चुज गरेर लान सक्नुहुनेछ।
होइन, बाटो पऱ्यो भने
होम डेलिभरी हुन्छ अङ्कल दाइ? ए बाटो पऱ्यो भने होम डेलिभरी पनि गरिदिनुहुन्छ अरे। लु, हाम्रो कहाँ अरे यो भान्जिडाँडामा आउन सक्नुहुनेछ अन्डा। फेरि यो आइटम आइटमको छ रहेछ है, फरक फरक दामको।
480,
480देखि लिएर सस्तो चाहिँ कति पो दाइ?
300, 380,
सस्ती अहिले 300
सस्तो कति होइन, मतलब अब त्यो प्राइस क्या
सस्तो नभन्न, प्राइस 380, 480,
300 अहिलेको हकमा।
300 सबैभन्दा
आजको हकमा फेरि भोलि तपाईँले यो राख्दाखेरि अर्को मूल्य आउँदाखेरि घट्यो भने त ठिकै भएन।
ए चेन्ज चेन्ज हुन्छ अरे। तर जे होस् आज चाहिँ रहेछ 480 र 300सम्मको, सबैभन्दा कम 300 र 480सम्मको।
300। 300
व्हाइट त ठुलो पनि थियो, त्यही तपाईँलाई
दाइ खोइ 300को चाहिँ
हाम्रो दाजुले यता
भनेको व्हाइट होला,
यो से भाइ
बिजनेस,
व्हाइट होला होइन त, मैले भने नि त तपाईँलाई, मैले भने
त्यो त हुँदैन रहेछ, तपाईँले भन्नुभयो मजाले पड्किँदो रहेछ क्या।
हामीले पनि 3 क्यारेट लाने प्लान गऱ्यौँ र यता हाम्रो प्याक गरिदिनु हुँदैछ दाजुले। जे होस् बिजनेस त खतरा लाग्यो मलाई चाहिँ, ठाउँ पनि यति धेरै कि।
तपाईँले गर्दै भएको दाजुहरूले काम दिँदैन,
कतिजना हुनुहुन्छ दाइ पार्टनरसिपमा तपाईँहरू?
होइन। हाम्रो सब्जी अहिले ठुलो मान्छेहरू हुनुहुन्छ
दाइहरू आफ्नै मान्छेहरू।
4जना हुनुहुन्छ तपाईँहरू?
होइन, अहिले दुईजना साथीहरू।
ए 2जना हुनुहुन्छ तपाईँहरू?
हजुर,
ए 2जना हुनुहुन्छ अरे उहाँहरूले।
अर्को एकजना दाइ पनि हुनुहुन्छ।
अनि कति बिघामा पो दाइ गर्नुभएको छ अरे यो?
उहाँ अहिले यो जम्मा 7 बिघा छ हौ जग्गा त।
हजुर, ए 7 बिघा?
हजुर जग्गा होइन, 7 बिघा छ।
ए म त अघि 13 बिघा भनेको अर्को भिडियोमा। 7 बिघा जग्गामा चाहिँ उहाँहरूले, हजुर 7 बिघा जग्गामा चाहिँ यो बिजनेस गर्नुभएको रहेछ।
त्यति भए त धनी हुन्थ्यो होला नि हजुर।
हजार मात्र दिएको पैसा, 1000 रुपियाँ
1000 मात्रै त्यो दाइ।
फुटेको
ल भन त कहाँ अहिले कहाँ अरे?
दाइ। यो के भयो? यो किन ठाउँ भयो?
चौदण्डी नगरपालिका 3 भान्जिडाँडा।
चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 भान्जी डाँडामा।
नगरपालिका 3मा भान्जी डाँडामा विभिन्न
तपाईँहरू पनि यो फर्मको नाम चाहिँ के छ?
यो चौदण्डी गढी नै छ, चौदण्डी गढी बहुद्देश्य कृषि फर्म।
ए
ए चौदण्डीगढी बहुउद्देश्य कृषि फर्ममा
यसो
यो दुईवटा
तपाईँहरू पनि।
के भयो? के
सेतो ल, यो सेतो कसरी चिन्ने यसलाई?
ए हुन्छ दाजुले, यहाँ तपाईँहरू पनि आएर एकचोटि भ्रमण गर्न सक्नुहुनेछ।
म यसो टुप्पा लिएर
7 कट्ठा 7 बिघा जमिनमा चाहिँ उहाँहरूले चाहिँ
होस् दाजु,
हो त्यो त बाटो
बिजनेस गर्नुभएको रहेछ है। यहाँ चाहिँ दाजुको भनाइअनुसार 10,000 कुखुराहरू चाहिँ अन्डा दिने कुखुराहरू यता यतै फर्म पुरै ड्रागन फ्रुटको खेती। अनि यहाँ चाहिँ लगभग 10,000 कुखुराहरू चाहिँ छ भन्ने कुरा हामीले थाहा पायौँ। अनि यहाँभित्र चाहिँ भित्र पस्नु चाहिँ अलाउड रहेन रहेछ है, किनकि विभिन्न मान्छे कहाँ कहाँबाट आइएको हुन्छ होइन, रोगहरू लाग्छ त्यसैले होला। ए यो पानी चाहिँ राख्नु कारण यहाँबाट त्यो पानी टेकेर दबाई लगाएको हुँदो रहेछ, टेकेर उता छिर्नु पर्दो रहेछ। यहाँ 10,000 कुखुराहरू। ए ड्रागन फ्रुट यस्तो दामी छ, तपाईँहरू पनि आउनुहोस् है हेर्नलाई। यत्तिको बिजनेस चाहिँ साँच्चै गर्नैपर्छ नेपालमा। भन्छन् मान्छेहरू नेपालमा केही पाइँदैन केही पाइँदैन भन्छन् नि, के गर्ने भन्छन्, तर यसरी बिजनेस गर्दा पनि भइहाल्यो नि। जसरी उहाँ जापान कोरियामा चाहिँ मान्छेहरूले त्यही काम गरेर कति दुःख गर्छन् होइन, आफ्नै गाउँठाउँमा पनि हामीले यसरी दुःख गऱ्यौँ भने अवश्य सफल हुन सकिन्छ।
त्यसो त त्यो विज्ञान गरेको खर्च चाहिँ केही भएन। त्यो मुला
प्रदान गर्नुभएको धनियाँ मेन टुप्पा
धनियाँ
यो जरा त यो काटेर गएको
उहाँहरू मैले उखालेको उक्लिदिएँ उक्लिदिएँ।
धनियाँ पनि यसरी
होइन, यो चिन्छ नि त मान्छे चिन्नु
बिजनेस कसको हो चिन्छ नि त अनि।
मेरो तपाईँको माथि रोकेर हुन्छ,
यसले नि अनि गोठालो चिनेको कि, गोठालो चिनेको
हो हो, गोठालो चिने यतिको धनियाँ पनि दिनुभयो हामीलाई फेरि दाजुले।
यो त रोप्नु हुन्छ अरे कहाँ?
अझै ड्रागन फ्रुट पनि टक्कसँगले रोप्ने होइन हौ, रोप्नु पर्दैन।
होइन, त्यो काट्यो, त्यो काटेर काट्नु फेरि नरम बनाएर पार्नु।
होइन, यो रोप्दा हुन्छ अरे क्या।
कुन खालको धनियाँ हो र यो?
यो सर्छ यस्तै ठुलो हुन्छ, तर यो फुल छ तपाईँलाई राम्रो हुँदैन।
होइन एकदम तर ठुल्ठुलो खालको रहेछ कि यो फल्ने खालको होइन होला नि।
धेरै खाँदा फेरि धेरै दिन होइन, फल्नु फल्छ, तर यो उखेलेपछि फेरि झ्याउ हुन्छ नि त, जराहरू छुट्यो नि त।
होइन भयो दाजु, आमामा धनियाँ पनि दिनुभयो। लु धेरै धेरै धन्यवाद दाजुले हामीलाई ड्रागन फ्रुट अनि धनियाँ मुला पनि दिनुभयो।
मुलाहरू यसो
अनि दाजुको साथी वास्तवमा नाम चाहिँ के भयो मैले नसोधिकन?
ए मेरो नाम बालकृष्ण घिमिरे
हजुर, ए बालकृष्ण घिमिरे दाजुले चाहिँ
हुन्छ।
भन् त ल
अन्डा मात्रै होइन, दाइले यस्तो विभिन्न तरकारीहरू पनि दिनुहुन्छ,
धेरै दिन
सुविधा
सुविधा मतलब। यो त फेरि हामीलाई पैसामा होइन है, फेरि धन्यवाद तपाईँहरू हाम्रो गाउँमा आउनुभएकोमा, हाम्रो आफ्नै गाउँ हो, आउन सक्नुहुन्छ
गाउँभन्दा पनि फर्ममा होइन।
कहिले कहिले यो फलेर आउनु भयो भने त्यो पनि एउटा
गाउँको फर्ममा।
दिन्छु भन्नु चाहिँ उहाँ कोपी चाहिँ कोपी एकदम दामी फलेको छ, फुलेको छ कोपी पनि।
आधा काटेर
मैले पक्नु सक्दैन होला भनेर फेरि नआयो भने
अब हामी चाहिँ स्कुटरमा गुटुङ टुङ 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 जानुपर्ने हुन्छ।
यो चाहिँ अब काँडा।
ए चाहिँ हिँडेँ। अब दाजुलाई पनि धन्यवाद दियो अरे।
यति त हँसाउनु नसक्ने।
यस्तो फर्ममा हामीलाई धेरै नै आज दाजुले हामीलाई सागसब्जी पनि दिनुभयो, अनि अन्डा पनि हामीलाई लग्यौँ स्कुटरमा। के कस्तो हुने हो हेरौँ।
भयो।
अनि यहाँ चाहिँ 10,000 एक 20,000 कुखुरा लगाउनको लागि उहाँहरूले पनि यहीँ कर्मचारीहरू खटाइराख्नु भएको रहेछ। अनि फर्म यता पनि बनाउनु हुँदो रहेछ है। ल है त, अब हामी चाहिँ घरतिर लाग्यो। यहाँ चाहिँ पसिएन, हेरिएन। अब यहाँ बाटो फेरि यस्तो खतरा छ कि साथीहरू।
हाम्रो दिन
ल है हामी अब लाग्यो घरतिर, अन्डा बोकिवरी गुटुङ टुटुङ यता फर्ममा नयाँ रहेछ। यो अघि चाहिँ माथिल्लो बाटो आएको, अहिले यो बाटो हिँडेको के हुने है साथीहरू, जान्दिनँ है। अलिक बिस्तारै हिँड है, अन्डा फुट्छ अन्डा।
380।
हामी चाहिँ लाग्यो घरतिर। बाटो फेरि यस्तो खराब छ कि साथीहरू, अन्डा बोकिरहेको छु, भरे कता झर्छ भन्नेको तकाइ भइरहेछ मलाई। दिदी यता यता हेर्दा ड्राइभिङ गरिरहेको चाहिँ म चाहिँ यहाँ अन्डा समातेर बसिरहेको अन्त फाइनली अब चाहिँ हामी राम्रो बाटोमा आइपुग्यौँ। यता चाहिँ हाम्रो रामपुर जाने बाटो चतरा, यता चाहिँ हाम्रो गाईघाट बेलटार वीरेन्द्र चोक जाने बाटो हो। अन्डा चाहिँ बाटो यता खतरा छ कि ले आनन्द हुन्छ। स्कुटरले यो उकालो धोका दिएर ननिकालेको अवस्थाले अन्डा बोकेर आफू चाहिँ कुद्दैछ है साथीहरू। यस्तै छ स्कुटर अलिक पुरानो पुरानो भइसक्यो क्या, त्यही भएर। आइए फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू। र मेरो भिडियोलाई आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो लिएर आउने नै छु।